साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरिदिनु होला। आजको भिडियो पाथिभराको केबल कारको विवाद सम्बन्धीको रहेको छ र ताप्लेजुङमा रहेको पाथिभरा तीर्थयात्रीको सहजताका लागि भन्दै निर्माण सुरु भएको केबल कारको विरोधमा चाहिँ गरिएको बन्द तथा आन्दोलनको कार्यक्रमहरू चाहिँ फिर्ता भएको छ। मुकुलुङ संरक्षण समितिले चाहिँ 2081 माघ 20 र 21 गते 9 जिल्ला लिम्बुवान बन्द, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम र सङ्खुवासभाको चाहिँ बन्द गरेको थियो र 22 गतेदेखि चाहिँ अनिश्चितकालीन बन्द गरेको थियो र आज चाहिँ गृह मन्त्रालयको गठित टोली र सम्बद्ध संस्थाहरूको प्रतिनिधिबीच चाहिँ आज चाहिँ वार्ता भएको थियो र वार्तामा चाहिँ विभिन्न छवटा विषयमा चाहिँ सहमति भएको छ र त्यो सहमति भएसँगै यो अनिश्चितकालीन बन्द चाहिँ तत्कालको लागि चाहिँ हटेको छ र भोलिबाट चाहिँ बन्द हटेको छ र के के विषयमा सहमति भयो त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र पाथिभरा केबल कारको स्टेसनमाथिको निर्माण कार्य स्थगन गर्ने र स्टेसनका सन्दर्भमा मिति 2081 माघ 27 गते चाहिँ हुने वार्तामा विस्तृत छलफल गर्ने भनिएको छ। अर्को भने सरकारले घोषणा गरे बमोजिमको आन्दोलनका क्रममा घाइते भएकाहरूको निःशुल्क र प्रभावकारी रूपमा उपचार गर्ने भनिएको छ र 2081 साल माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारबाही गर्ने भनिएको छ। अनि 4 नम्बरको बुँदामा आन्दोलनको क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने भनिएको छ। अर्को भनेको मुकुलुङ, 5 नम्बरमा भनेको मुकुलुङ संरक्षण पक्षमा अनिश्चितकालीन यात्रा बन्द स्थगन गर्ने भनेको छ र मुकुलुङ संरक्षण पक्षधरबाट वार्ताका दौरानमा माग भएका पाथिभरा केबल कार आयोजना निर्माणमा रहेको असहमति लगायतका विषयमा सन्दर्भमा विस्तृत छलफल गर्न मिति 2081 माघ 27 गते बिहान 11 बजे चाहिँ पुनः वार्ता गर्ने भनिएको छ र गृह मन्त्रालयबाट गठित वार्ता टोली र सम्बद्ध संस्थाको प्रतिनिधिहरूबीच भएको वार्ताबाट चाहिँ अनिश्चितकालीन यातायात बन्द चाहिँ खुल्ला भएको छ। धन्यवाद।